जय मसीह, सालोम। बिजयको यात्रामा 2025 मा हजुरहरूलाई स्वागत छ। के परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ? साँच्चैको प्रेम गर्नुहुन्छ संसारमा भएको मानिसहरूलाई भन्ने बारेमा म अलिकति परमेश्वरको वचन लिएर आएको छु। र साँच्चै नै परमेश्वरले मानिसहरूलाई एकदमै प्रेम गर्नुहुन्छ। अनि कसरी प्रेम गर्नुहुन्छ भन्दाखेरि हरेक दिन, हरेक घण्टा, हरेक मिनट, हरेक सेकेन्ड प्रेम गर्नुहुन्छ आफ्नो सन्तानहरूलाई। र पृथ्वीमा कोही पनि नाश नहोस् भनेर नै आफ्नो एकलौटी पुत्र पृथ्वीमा पठाउनु भएको कुरा पवित्र बाइबल धर्म शास्त्रमा चाहिँ लेखिएको छ, पवित्र बाइबलमा लेखिएको छ। यो कुरा चाहिँ हामी कतिजनालाई नबुझ्न पनि सक्छ होला र मानिसहरूलाई ईर्ष्या गर्छन्। किन परमेश्वरको जनहरूलाई मानिसहरू तथानाम गाली गर्छन्, डाहा गर्छन्, ईर्ष्या गर्छन्? किन भन्दाखेरि परमेश्वरले तिनीहरूलाई, प्रभुका सन्तानहरूलाई चाहिँ एकदमै प्रेम गर्नुहुन्छ, केयर गर्नुहुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ डाहा पनि हुन्छ होला, होइन? त्यस कारणले पनि तथानाम गाली गर्छ, आरोप प्रत्यारोप लगाउँछ। म तपाईँलाई भजन सङ्ग्रह 68 को 16तिर देखाउँदैछु। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा वास गर्नुहुनेछ। एउटा ईर्ष्या गर्नुको कारण चाहिँ परमेश्वरले परमेश्वरको जनहरूलाई, होइन, प्रभुको छोराछोरीहरूलाई, दास दासिनीहरूलाई चाहिँ एकदमै हरेक दिन, हरेक घन्टा, हरेक मिनट, हरेक सेकेन्ड वास्ता गर्नुहुन्छ, हेरिराख्नुहुन्छ, लुक आफ्टर गर्नुहुन्छ अनि हाम्रो बारेमा सोचिराख्नुहुन्छ। त्यही भएर मानिसहरूले के गर्छन् त, रिस गर्छन्, ईर्ष्या गर्छन् भन्ने कुरा बाइबलमा पनि भनेको छ। दोस्रो थेसलोनिकी 3:3 परमेश्वरको चरित्र चाहिँ कस्तो छ त भन्दाखेरि प्रभु त विश्वासयोग्य हुनुहुन्छ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। हामीहरूलाई बचपनदेखि अहिलेसम्म, होइन, स्वस्थ, शान्ति, ब्लेस्ड, होइन, आशिषित जीवन के कसरी सम्भव छ त? हामी हरेक काममा, हरेक छोराछोरीहरूमाथि, हाम्रो परिवारहरूमाथि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, शान्तिमा राख्नुहुन्छ, होइन? वचनले भन्छ जसको मन परमेश्वरमा अडेको छ त्यसलाई बुद्धि, शान्ति, आनन्द दिनुहुन्छ भनेर पनि लेखिएको छ। त्यस कारणले प्रभुको प्रेमकै कारणले तपाईँ र मलाई उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले नै दुष्टहरूबाट हामीलाई सुरक्षित राख्नुहुनेछ। कस्तो जसरी एउटा बुवा आमाले आफ्नो बच्चालाई एउटा असल होस् भन्ने चाहन्छ, होइन? हरेक बुवा आमाले, हरेक मानिसले आफ्नो छोराछोरीहरू, आफ्नो फ्युचरको भावी सन्तानहरू राम्रो होस् भन्ने चाहन्छ नि। अनि हामीलाई पनि परमेश्वरले त्यस्तै चाहनुहुन्छ। दोस्रो थेसलोनिकी 3:5 प्रभुले तिमीहरूका हृदयलाई परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउन्। साँच्चै नै प्रभु हामीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। म कहिलेकाहीँ इमेजिन गर्ने गर्छु, कल्पना गर्ने गर्छु, तपाईँहरूले पनि गर्नुहुन्छ होला। यदि आध्यात्मिक संसारमा धार्मिक मानिसहरू, धार्मिक है, हामी विश्वासीहरू, हाम्रो धार्मिक लिडरहरू एकदमै प्रभुले भन्नुभए जस्तो, उहाँले सोच्नुभए जस्तो, उहाँले दिनुभएको किङडम प्रोटोकलको नियम अनुसार, हाम्रो पवित्र बाइबलको शास्त्रमा लेखे अनुसारको नियम पालन गरिदिने हो भने हाम्रो देशमा कस्तो जागृति आउँथ्यो होला है। हाम्रो देशमा हाम्रो धार्मिक नेताहरू असल भइदिएको भए, बाइबल अनुसार, पवित्र बाइबलको नियम अनुसार चलिदिएको भए, राज्यको नियम अनुसार चलिदिने, एकदमै असल असल हुने, संसारको थोकहरूतिर आकर्षित नभएर माथिको थोकहरूमा धेरै आकर्षित भएर प्रभुको आज्ञा पालन गरेर हरेक मण्डलीमा जागृति आउने हो भने हाम्रो देश आफसे आफ ठिक हुन्छ प्रियहरू। हाम्रो जनताहरू आफसे आफ प्रभुको डरमा जिउन थाल्छन् अनि लिडरहरू पनि एकदम असल असल सेकुलर लिडरहरू पनि निस्किन्छ। किन भन्दाखेरि परमेश्वरले एकदमै वास्ता गर्नुहुन्छ हामीलाई, हरेक दिन, हरेक घन्टा, हरेक मिनट, हरेक सेकेन्ड हेर्नुहुन्छ। उहाँले हामीलाई हेरिराख्नुहुन्छ, हृदयलाई पनि परमेश्वरको प्रेम र ख्रीष्टको धैर्यतिर डोर्याउन चाहनुहुन्छ। पहिलो पत्रुस 5:7 हेर्नुहोस् त, त्यहाँ के लेखेको छ? तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
के परमेश्वरले हाम्रो नेपाल भन्ने देशलाई जागृति दिन चाहनुहुन्छ? अवश्य चाहनुहुन्छ, तर प्रभुले हामीलाई आशिष दिइसक्नु भएको छ। हाम्रो देश कति सुन्दर छ भन्ने कुरा तपाईँले धेरैलाई थाहा छ। हाम्रो देश कति सुन्दर छ, हाम्रो हावापानी कस्तो छ, हाम्रो जडीबुटीहरू कस्तो छ, हाम्रो सिनरीहरू कस्तो छ, होइन? देश विदेशमा जहाँसुकै गएर आउनुहोस्, हाम्रो देश जस्तो सुन्दर परमेश्वरले दिनुभएको एउटा अचम्मको देश हाम्रो देश। हावा पानी, यहाँको मानिसहरू, हाम्रो मन, अनि हामी साह्रै सुन्दर असल मानिसहरू हौँ। तर किन यहाँनिर यस्तो खालको जागृति भएको छैन? एक किसिमको नकारात्मक कुराहरू बढी छ। किन एक अर्कोको लागि लुछालुच गरिराखेको हुन्छ भन्ने कुरामा चाहिँ हामीले बुझेअनुसार के छ त भन्दाखेरि मानिसहरू धेरै आलोचना गर्ने मानिसहरू हुन्छन् कि एकले अर्कोलाई चाहिँ एकदमै आलोचना गरि नै राखेको हुन्छ। तर हाम्रो प्रभु येशू को वचनले चाहिँ हामीलाई के भन्दछ भन्दाखेरि परमेश्वरको वचनले चाहिँ हामी एफिसी 1:3 र 4 हामीले हेऱ्यौँ भने हाम्रो बारेमा है, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नुभयो। प्रभुको सामुन्ने पृथ्वीमा, नेपालमा, हाम्रो देशमा हामी सबैजना निष्कलङ्क अनि पवित्र हुने हो भने, हाम्रो धार्मिक लिडरहरू निष्कलङ्क पवित्र जीवन जिउने हो भने हाम्रा विश्वासीहरू पनि निष्कलङ्क र पवित्र जीवन जिउँछन्। अनि हाम्रो सेकुलर फाँटमा हाम्रो जनताहरू अनि हाम्रो लिडरहरू पनि निष्कलङ्क र पवित्र जीवन जिउन थाल्छ। अनि देश के हुन्छ त? एकदमै फिट, एकदमै सुन्दर, एकदमै आशिषित हुन्छ। यो सबै कुराको जड चाहिँ के छ त? आध्यात्मिक संसारको सन्तहरू, आध्यात्मिक दुनियाँ छ नि एउटा धार्मिक दुनियाँ, धार्मिक दुनियाँ नै अहिले के छ त? हेपोक्रेटी दुनियाँ भइगयो कि। त्यस कारणले मेरो एउटै अनुरोध छ कि हाम्रो देशलाई जागृति दिने भए, शान्ति दिने भए हामी धार्मिक मानिसहरू चाहिँ आफ्नो आफ्नो असल कुरा गरौँ, उहाँको होइन पवित्र र निष्कलङ्क हुने कोसिस गरौँ। त्यसपछि हाम्रो सेकुलरमा जनतालाई र लिडरलाई तपाईँले जस्तो चाहनुभएको त्यस्तै हुने सम्भावना छ र नेपाल देशमा जागृति अनि हाम्रो सुन्दर देश अझै सुन्दर हुन सक्छ, सकारात्मक हुन सक्छ। यही सन्देशको साथमा हजुरहरू सबैलाई, नेपाल राष्ट्रलाई अनि नेपाली मनहरूलाई, देश विदेशबाट जोडिनुहुने हाम्रो मनहरू सबैलाई, नेपालीहरूलाई इस्टरको शुभकामना। प्रभुले धेरै आशिष दिनुभएको होस्, देशमा जागृति आएको होस्। हाम्रो प्रार्थना यही छ, सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, तपाईँ र तपाईँको परिवारलाई। जय मसीह, सालोम, गड ब्लेस you.